भूकम्प प्रभावितहरू अस्थायी रूपमा बस्न थालेको 13 महिना भइसकेको छ। गत वर्षको वर्षात र हिउँ त्रिपाल र टहरामा कटाएका उनीहरूलाई यतिबेला वर्षात कसरी कट्ला भन्ने चिन्ता छ। वर्षदिन बढी समय बितिसक्दा पनि त्रिपाल र टहराका भूकम्प प्रभावितको आँगनमा सरकारको उपस्थिति नहुँदा उनीहरू सोधिरहेका छन्, सरकारको रङ कस्तो हुन्छ?
पानीले त भिजेर हामी खतमै हुन लागेको छ सर। अब बिरामी भएर अनि अब एउटा यहाँ एनसिबीले दिएको पाल त्यो खतम भइहाल्यो, केही हावाले केही पानीले अनि फुटेर चरेक चुरुक छ, तल भुइँमा चिसो आउँछ, माथिबाट पानी चुहिरहन्छ, कहाँ के गर्ने, यताउता सेफ ठाउँ पनि कहिले पाउँदैनौँ हामी। श्रीमान नभएका महिलाले सबैले हेप्छ, हाम्रो केही अगाडि बोल्ने ठाउँ पनि पाउँदैनौँ हामीले, हाम्रो बच्चा बन्न पनि पाउँदैनौँ। नेपाल सरकार कस्तो छ, रातो छ कि कालो छ त्यो पनि थाहा छैन। यहाँका एकजना महिलाले समितिको जिम्मा लिए भने उही महिला हाकिम प्रधानमन्त्री हुन लागे सर। हाम्रो त केही पनि छैन, हामी त बोल्न पनि सक्दैनौँ। अनि कराउँछ कराउँछ, उही भिजेको पालमा गएर लब्रक्कै भोकै छ, नागै छ, सुतिया छ हामी त।
प्रधानमन्त्री तथा पुनर्निर्माण प्राधिकरणका पदाधिकारीले बर्षायाम अगाडि नै अधिकांश भूकम्प प्रभावितले पहिलो किस्ताको रकम पाइसक्ने र घर बनाउन थाल्ने दावी गरेका थिए। तर वर्षा सुरु भइसकेकाले झरीमा अधिकांश प्रभावित क्षेत्रका पीडितहरू त्रिपाल तथा अस्थायी टहरामा कष्टकर रूपमा जीवन निर्वाह गरिरहेका छन्।
पानी चुहिरहेको छ, अस्ति त चुन्दैन थियो, सानो पानी आउँदा चाहिँ चुन्दैन, ठुलो दर्के पानी आएपछि चुहिहाल्ने, भित्र रसेर आउने, अनि त्यो सिरक डस्नेहरू भिज्ने। अनि अहिले दुःख सुख गरेर बसिरहेको छ। अब अस्ति अस्ति त यहाँ अलिअलि चामल रात अलिअलि पाएको थियो, अहिले त पाउनु पनि छोड्यो, दिनु पनि छोड्यो।
खास अब चिसो हुन्छ हैन, बच्चाहरू त्यस्तै हो, हिलो हुन्छ, हिँड्नै बाटो कति चिप्लो हुन्छ, बच्चाहरू हिँड्न पनि गाह्रो हुन्छ, हामीलाई बाहिरै निस्किन गाह्रो हुन्छ, एकदमै गाह्रो हुन्छ। अब भने दिउँसोतिर पानी पर्दा ठिकै छ, राति पऱ्यो भने त बिजोगै हुन्छ कि हामीलाई।
पानी त अब परिराखेको छ, अब खै पालोहरू पनि अब छैन हैन, बर्खा लागिसक्यो, अब पानी चुइन्छ, अब के गर्नु।
सरकारले नयाँ आर्थिक वर्ष 2073-74 का लागि शनिबार सार्वजनिक गरेको बजेट भाषण मार्फत भूकम्पबाट क्षति भएको भौतिक संरचनाको पुनर्निर्माणका लागि 1 खर्ब 41 अर्ब रुपियाँको बजेट पेश गरेको छ। चालु आर्थिक वर्षका लागि अर्थ मन्त्रालयले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई पुनर्निर्माणका लागि भन्दै 65 अर्ब रुपियाँ दिएको थियो। उक्त रकममध्ये 33 अर्ब रुपियाँ भूकम्प प्रभावितको आवास निर्माणका लागि प्राधिकरणले पहिलो किस्तामा दिने भने पनि बैंक मार्फत दिन प्रक्रिया चलिरहेको र सर्वेक्षणको काम पूर्ण रूपमा नसकिएको प्राधिकरणको भनाइ छ।
काठमाडौँ उपत्यकामा र बाँकी तपाईँको 17 जिल्लामा सर्वेक्षणको काम नै बाँकी छ र त्यहाँ हामीले भेरिफिकेसन मोडलबाट अर्थात् जुन घर भत्केको हो अथवा जसले कार्ड पाउनु भएको छ अथवा कार्ड छुटेर पनि घर भत्केका छन् त्यस्ता परिवारका घरहरूको मात्रै हामी सर्वे गर्छौँ। र 11 जिल्लाको तस्बिर त त्योभन्दा फरक छ। अब 11 जिल्लामा चाहिँ तपाईँको धेरै तपाईँको चाहिँ कसैको चाहिँ कुनै साबिकमा भएकोभन्दा बढी पनि आएको छ भने काहीँ घटेको पनि छ। यस्ता गुनासाहरूलाई हामी समाधान गर्छौँ र हामी आउँदो हप्ताबाट हाम्रो योजना सबै हामीले चाहेको अनुसार भयो भने आउँदो हप्ताबाट हामी रकमको वितरणलाई चाहिँ तीव्रता दिन्छौँ।
सरकारले बजेट भाषण मार्फत भूकम्प प्रभावितका लागि कुल बजेटको 10% को हाराहारीमा रकम विनियोजन गरेको छ। तर विनाशकारी भूकम्पको 13 महिना बितिसक्दा पनि पुनर्निर्माण अभियानको उद्घाटन, शिलान्यास र सभा समारोहका औपचारिक कार्यक्रममा मात्र सरकार रमाइरहँदा पुनर्निर्माणको काम 20को 19 हुन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ शम्भु दंगाल, काठमाडौँ।